सबैजनालाई। र आज चाहिँ छौँ हामी श्रम संस्कृति पार्कको SNS पार्कभित्रपट्टि र हाम्रो बनेको छ ब्याक साइडमा देखिसक्नु भएको छ योभन्दा अगाडिको भिडियोतिर पनि। र यो चाहिँ रहेको छ हाम्रो श्रम संस्कृति स्तम्भ। बनाउनलाई टाइम हामी 3 महिना लिएको थियौँ, तर अलिकति हाम्रो मूर्तिमा चाहिँ प्राविधिक गडबडी भएर चाहिँ हाम्रो 5 महिनादेखि 5.5 महिनाको अवधि लागेको छ। त्यसमा सबैसँग क्षमा प्रार्थी चाहन्छौँ। र हाम्रो ग्रान्ड ओपनिङ अब काम सकिसकेपछि ग्रान्ड ओपनिङ भोलि हुन गइरहेको छ। त्यसको लागि चाहिँ केही भनिदिनु हुन हाम्रो परियोजना व्यवस्थापक हुनुहुन्छ प्रसाद राईज्यू, उहाँलाई कहिले हुँदैछ त हाम्रो यहाँको बारेमा थोरै ब्रिफिङ गरिदिनु हुन अनुरोध गर्दछु।
सबैमा सेवा सेवारो, गुड इभिनिङ, नमस्ते। म यो श्रम संस्कृति स्तम्भको चाहिँ परियोजनाको चाहिँ व्यवस्थापक प्रसाद राई। र अघि नै हाम्रो कोषाध्यक्षजी हुनुहुन्थ्यो, हाम्रो अमृता मेन रोजन आर्ट स्टुडियोको प्रोपाइटर पनि हुनुहुन्छ। र अहिले हामी जति पनि फ्रेममा छौँ, परिचय गरौँ न त। म प्रसाद राई, परिचय दिनु न पहिला, होइन गुरु?
म ग्यारो चामलिङ र हजुरहरूलाई भोलि चुलो निम्त श्रम संस्कृति स्तम्भको भोलि यहाँ ओपनिङ उद्घाटन हुनेछ 8 बजी हाम्रो मेरो हर्क साम्पाङज्यूको हातबाट।
8 बजी
भोलि हजुरहरूलाई चुल्ले निम्त सम्पूर्णलाई।
नमस्ते, म नवीन राई। सबै कुरा उहाँले भनिहाल्नुभयो।
नमस्ते, म मायावी मगर। नमस्ते, म अमृता राई लिम्बू।
नमस्ते, मणिराज राई, धरान 5।
नमस्ते, म राजकुमार श्रेष्ठ, धरान 1बाट। यहाँ चाहिँ यो श्रम संस्कृति स्तम्भको भोलि ओपनिङ हुन गइरहेकोले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरूलाई अब चुले निम्तो सहभागिताको लागि।
सुरु गरौँ। म फेरि अब फेरि जोड्न चाहेँ, फेरि वान सेकेन्ड सबैलाई हार्दिक नमस्कार। हामी यो श्रम संस्कृति स्तम्भको हामी सबैजना चाहिँ यहाँ निर्माण समितिको श्रमदाता हौँ हामी चाहिँ, होइन, श्रमदाता हौँ। र यो कारणले आज हामीले चाहिँ भोलिको चाहिँ साउन 13 गते बिहान 8 बजे चाहिँ श्रमपिता नगर प्रमुख हर्क साम्पाङज्यूको चाहिँ बाहुल्यबाट चाहिँ यो श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रम रहेको छ। र त्यो भएर चाहिँ अब अहिलेको त मिडियाको जमाना छ, सबैलाई हामीले पत्र काटेर निम्तो दिन सकेनौँ मौसमको कारणले या त सर्ट टाइमले गर्दाखेरि। र आज हामी फेरि यहाँनिर निर्माण गर्ने हामी श्रमदाताहरू यहाँ उभिएर तपाईँहरूलाई मिडिया मार्फत भोलि चाहिँ 8 बजे श्रम संस्कृति पार्कको SNS चौतारीमा आइदिनु हुन म सम्पूर्ण धरानवासी नजिकमा रहनुभएको श्रमदाता, श्रम अगुवाई गर्ने हाम्रो अभियन्ता लगायत जनप्रतिनिधिहरू पनि हामीले निम्तो गरेका छौँ। र भोलि तपाईँहरू चाहिँ श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रममा चाहिँ उपस्थिति भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसको उद्देश्य पनि थोरै बताइदिनुहोस् न।
र अब म अलिकति यसको बारेमा भन्न चाहन्छु। मेयर साम्पाङ श्रमपिताज्यूले उहाँले परिकल्पना, उहाँले सोचेको कुरा अलिक मैले पनि बुझेअनुसार चाहिँ भन्न चाहन्छु। श्रम संस्कृति स्तम्भ चाहिँ यो अघि नै हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो, अलिकति 4-5 महिना लाग्यो। यसको चाहिँ टाइम प्लान, कुनै काम सक्नुलाई, युद्ध जित्नुलाई या त कुनै कामलाई चाहिँ फत्ते गर्नुलाई चाहिँ सक्सेस गर्न चाहिँ टाइम प्लान चाहिन्छ। रोजन सरले चाहिँ यसको 3 मन्थ्सको चाहिँ यसको टाइम प्लान राख्नु भएको थियो। मूर्तिको अलिकति हामीले काठमाडौँ पठाएको थियौँ, मूर्तिमा अलिकति भने जस्तो नभएर फेरि यो चाहिँ पूर्वाञ्चलकै टप रोजन आर्ट्स स्टुडियोमा यसलाई चाहिँ 160 70 किलो, कति छ, 70 होइन, 180 किलोको चाहिँ प्योर पित्तल हो यो।
80।
यहाँ हामीले 15-20 जनाले हामीले चाहिँ यसलाई चाहिँ माथि लगाएको, हजुरले मिडिया मार्फत 80 हेरिहाल्नुभयो 10 मिनट पहिला। 180 किलोको पित्तलको ग्लोब चाहिँ हामीले चाहिँ रोजन आर्ट स्टुडियोमा चाहिँ पगालेर त्यो चाहिँ त्यसलाई ढलान गरेर चाहिँ यो हामीले लगाएको छौँ। र 3टा पिलर छ, प्रकृति, संस्कृति, प्रविधि छ। यो पनि पित्तलकै छ पिलर हो, होइन, र अलग अलग कलर दिएको छ। भोलि यसको बारेमा मेयरको साम्पाङज्यूले डिटेलमा बताइ नै हाल्नुहुन्छ। र पनि इन्ट्रेस्टिङ कुरा मिडिया हेरेर बा भोलि अझै आउनुहुन्छ भनेर म अलिकति यसलाई दर्शाउन चाहन्छु। र 3टा पिलर चाहिँ एउटा प्रकृति हरियो कलरले दर्शाएको छ, पहेँलो संस्कृति चाहिँ पहेँलोले दर्शाएको छ, र निलो चाहिँ प्रविधि चाहिँ निलोले दर्शाएको छ। यसको ठुलो मिनिङ छ। अब प्रकृति भन्ने बित्तिकै हरियाली, वन जङ्गल, खोला नाला, होइन, प्रकृति रुखपात चाहिँ हरियो हुन्छ नि त। त्यो भएर हामी प्रकृतिवादी पनि हौँ, होइन। त्यो भएर चाहिँ हामीले त्यो पिलरलाई चाहिँ हामीले हरियोले गरेका छौँ। र पहेँलो चाहिँ हामीले संस्कृति, सबै भाषा, धर्म, संस्कृति हामी सबैलाई उति नै सम्मान गर्ने भएर हामीले चाहिँ पहेँलो गाढा पहेँलो कलर चाहिँ दिएको छौँ भने निलो कलर चाहिँ छ प्रविधि भनेको आकाशमा उड्ने प्लेन जहाजदेखि लिएर होइन ठुल्ठुलो प्रविधिहरू, सेटेलाइटहरू चाहिँ आकाशसँग मतलब एउटा हुन्छ नि उडान भर्ने चिजहरूदेखि लिएर हामीले चाहिँ प्रविधिलाई चाहिँ हामीले चाहिँ निलो कलर दिएको छौँ भन्नुहुन्छ। तिनवटा प्रविधिले चाहिँ हाम्रो माथि यो एउटा ग्लोबलाई उठाएको छ। 180 किलोको तामाको पित्तलको ग्लोब उठाएको छ, त्यहाँ संसारको नक्सा छ र प्राणीहरू जो ग्लोबमा बस्छ, प्राणी, हामी प्राणीदेखि लिएर जीव जनावर होइन किरा मकोडा, एउटा पृथ्वीमा एउटा तिनवटा प्रविधिले चाहिँ उभिएर चाहिँ एउटा अडेको भन्ने एउटा छ। र अन्तिममा यो भन्दा पानी मोबाइल भिजिसक्यो, एकछिन पक्नु। अनि यसको श्रम संस्कृति स्तम्भ चाहिँ किन धनमा यी भयो भन्दाखेरि चाहिँ श्रम संस्कृति उद्गम सहर, उद्गम सिटी नै धरान सहर हो भनेर मेरो श्रम र श्रम पिताको परिकल्पना उहाँको नेतृत्वमा चाहिँ धरान सहरमा चाहिँ श्रम संस्कृति संसारलाई म्यासेज दिनुको लागि चाहिँ यो स्तम्भ निर्माण गरेका छौँ। र यो स्तम्भ चाहिँ यो पित्तल 500 वर्षसम्म पनि केही हुँदैन भनेर चाहिँ उहाँले चाहिँ एकदम पक्का गर्नुभएको छ साथीहरू। र तपाईँ केही सवाल छ भने के भन्नु होला, पानी धेरै आइरहेको छ।
Thank you so much.
भोलि ल भोलि 8 बजी
पनि हो।
ल है, ल ल, सम्पूर्णलाई
सबैजना हामी आह्वान गर्न चाहन्छौँ एकदम
सबैलाई निम्तो हो, चुले निम्तो हो।
चुले निम्तो एकदम हामीले गरिरहेछौँ है। पानी
अझै केही बग्नु छ भने बगौँ है।
केही छैन, बगाउनुपर्छ, अझै केही छैन। पानी पऱ्यो भने हामी एकदम यहाँ झरी बादल भएर पनि हामी
केही बग्नु बाँकी छ भने बगौँ है, धामी झाँक्री जस्तो।
त्यही पनि हामी आह्वान गरिरहेछौँ भोलि
सबैजनालाई
केही बग्नु छ भने बगौँ है। ल तपाईँ पनि
होइन, त्यति नै हो, सबैले भनिहाल्नु भयो कि यो आवरणको लागि, उद्घाटनको लागि चाहिँ सबैजना धरानवासीहरू, श्रमदाताहरू होइन, सबै वडा अध्यक्षज्यूहरू, पार्टी प्रतिनिधिहरू, जो कोही धरान बसोबास गर्ने हुने सम्पूर्णलाई चाहिँ आवरणको लागि चाहिँ उद्घाटनको लागि आइदिनु हुनको लागि ठुलै
हजुर, चुलो निम्तो। नवीन सर केही भन्नु छ?
त्यही हो, सबैले भनिहाल्नु भयो होइन। सबैजनालाई चुले निम्तो हाम्रो चाहिँ हार्दिक अनुरोध सहितको यहाँहरूलाई निमन्त्रणा छ भोलिको हाम्रो यो अनावरण कार्यक्रम।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ अत्यन्तै सान्दर्भिक विचारहरू पनि उहाँहरूले राख्नुभएको छ। उहाँहरू स्वतन्त्र नागरिकको एकदमै जल्दो बल्दो जुझारु युवाहरू पनि हुनुहुन्छ। मानवहरू, अहिले चाहिँ हामी ठ्याक्कै श्रम संस्कृति पार्क, ऐतिहासिक श्रम संस्कृति पार्कमा आएको छौँ भने यहाँनिर चाहिँ तपाईँको सरसफाइ भइरहेको छ र भोलिको कार्यक्रम चाहिँ अनावरण कार्यक्रम भएकोले गर्दाखेरि पनि यहाँनिर हाम्रो प्रसाद सर लगायत मणि दाजुहरू, यहाँनिर नवीन सरहरू आउनुभएको छ। ल यहाँनिर यसरी चाहिँ उहाँले चाहिँ तयारी गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी यहाँनिर एकदम गजबले यहाँनिर तयारी भइरहेको छ। भोलि चाहिँ यहाँनिर भव्यसँगले चाहिँ यहाँ अनावरण हुन्छ। ल यहाँनिर यस्तो तरिकाले चाहिँ यहाँनिर धमाधम भइरहेको छ। यहाँनिर हाम्रो अभियन्ता एकदमै जुझारु, हाम्रो स्वतन्त्र नागरिक समाजका जुझारु युवाहरू हामी देख्न सक्छौँ यहाँनिर होइन। ल यस्तो छ, खतरासँगले यहाँनिर काम भइरहेको छ।
एउटा सानो हामी टिमै
ल हेर्नुहोस्, यसरी धमाधम धमाधम काम भइरहेको छ, खतरासँगले यहाँ भइरहेको छ।
यो गरौँ न ल।
ल यहाँनिर
सुन्नु त भाउजू, सुन्नु त
भइरहेछ। ओहो, ल हेर्नुहोस्, गजब गजब रहेछ।
तलदेखि उठाउनु भएछ है यो।
ल हेर्नुहोस् त, संस्कृति कमाल छ, कमाल बनेको छ यहाँनिर। हामीले हेर्नुहोस्, यहाँनिर यस्तो दामी बनेको छ यहाँनिर।
यो भाइ भाइ यो सब टालिदिनु न।
ल गजब छ, गजब छ हेर्नुहोस्। ल हेर्नुहोस्, भोलि चाहिँ यहाँनिर एकदमसँगले अनावरण हुँदैछ। मेयर साहब आउँदै हुनुहुन्छ। भोलि कार्यक्रम यहाँ छ 8 बजे। ल हेर्नुहोस्, यहाँनिर धमाधम यहाँनिर तयारी भइरहेको छ, हामी देख्न सक्छौँ। ल गजब छ। यहाँ पर्यटकहरू पनि निकै नै मात्रामा आउनुभएको छ, भिड छ यहाँनिर। हाम्रो खतरा, हाम्रो यहाँनिर एकजना Tara,
Tara. Lots of love from the bottom of my heart, all of you.
ल हेर्नुहोस् खतरा छ, खतरा। हेर्नुहोस् यसरी चाहिँ दर्शक महानुभावहरू, अहिले यहाँ फोटो खिच्नेको यहाँ भिडभाड छ, भिडभाड छ यहाँनिर। ल।
ल हेर्नुहोस् यसरी फोटो खिच्ने काम।
अलिकति त्यसतिर घाँटी अझै निकाल्नु,
अलि यता अगाडि
अलि ओर आउनुहोस्,
ठ्याप्प टाँसिनु न हो त्यो, टाँसिनु टाँसिनु।
टाँसिनु, यो टाँस्नु,
अझै अझै
घाँटी अलिक तल झार्नुहोस्, घाँटी तल, घाँटी टसाउनु न,
घाँटी तल
यहाँ हो त्यो ओ भयो भयो गुड।
टाँसाउनु हो, बस बबाल।
हात पछाडि लानुहोस्, विश्राम पोजिसन।
अहिले चाहिँ धरान उपमहानगरपालिकाका मेयर जस्तै देखिनु भयो है।
ल हेर्नुहोस् सेम सेम छ है दोस्रो हर्क साम्पाङ।
सेम।
ल दोस्रो हर्क साम्पाङ जस्तो देखिनु भयो त।
कति केजीको ढुङ्गा रहेछ? कति केजीको ढुङ्गा रहेछ?
खोइ यो 35 केजी होला हौ।
35 केजी है।
हजुर, 35 केजीमा त माथि नै छ।
कहाँबाट आउनुभयो हजुर?
गरौँ भयो होला।
इलामबाट।
इलामबाट आउनुभएको।
ओहो ल ल सर
ओहो लु गुड। तपाईँको नाम?
मेरो अमर राई हो।
अमर राई।
अमर राई
एकैछिन भए पनि हर्क साम्पाङ बन्नुभयो है।
हजुर हजुर,
गरौँ रहेछ होइन,
चिन्नुहुन्छ नि उहाँलाई?
चिन्छ। अब त्यो त थाहा भएको राम्रो नि हौ।
कस्तो लाग्छ उहाँ
अनि राम्रो नभए किन आइन्छ?
है? सुनिन्छ इलामतिर पनि हर्क साम्पाङको चर्चा
धेरै नि,
गजब।
गजब नै।
गजबले धेरै नै।
हो ल, धेरै धेरै धन्यवाद।
ल
हस्, यहाँ मेरो चिज छ। ल
ल दामी दामी इलामबाट हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ हर्क साम्पाङ जस्तो देखिनु भयो। यहाँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू घुइँचो छ यहाँनिर। यहाँ फोटो खिच्नेको ल यहाँनिर ओहिरो छ यहाँनिर। हेर्नुहोस् यसरी चाहिँ उहाँहरू फोटो खिचिरहनु भएको छ। अझ निकै नै आन्तरिक पर्यटकहरू आएर चाहिँ श्रम संस्कृतिलाई चाहिँ एकदमै सुनमा सुगन्ध गर्नुभएको छ उहाँहरू। हेर्नुहोस् यसरी चाहिँ उहाँहरू निकै मात्रामा चाहिँ आन्तरिक पर्यटकहरू आएर घुमिरहनु भएको छ, डुलिरहनु भएको छ। साँच्चैकै यो एकदमै खुसीको कुरा हो। ल हेर्नुहोस् यसरी छ यहाँनिर हाम्रो दिदीले यहाँनिर ल ल है खतरा, ल है खतरा छ है खतरा, गजब छ गजब छ।
हर्क साम्पाङको टाउको उता
ल ल ल ल है ल है ज्यान पनि छ ल टाउको तपाईँहरूको। ल हेर्नुहोस् बाबु, यहाँ बाबु हेर्नुहोस् आमा चिटिक्क। ल यहाँ चिटिक्कसँगले यहाँनिर ल यसरी चाहिँ फोटो खिच्ने काम भइरहेको छ मेयर साहबको। ल यहाँ नानीहरू आमा चिटिक्क ल ल है ल है नानीहरू ल आहा ल गजब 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 देखियो है नानीहरू बच्चाहरू।
बच्चा बच्चा भएन, अलि भयो भयो भयो
ल भयो अरे। ल ल ठुलो मान्छे ठुलो मान्छे अब
लु अब को हो मेयर साहब?
ल ठुलो ल ल ठुलो मान्छे अब अलि तल अलि तल हो त्यहाँ अडाउनु।
होइन तल अलि अझै तपाईँको ठिक ठाउँ ल ठ्याक्कै ल हाम्रो मेयर साहब जस्तै देखिनु भयो अब चाहिँ।
ओहो ल ल कति केजी छ ढुङ्गा हजुर?
ल गजब।
गरौँ छ नि।
70 गराउँछ है, अलि बल गरिदिनु न।
जय श्रमदान। ल दर्शक महानुभावहरू अहिले अत्यन्तै रमाइलो छ यहाँ। हाम्रो सरहरू यहाँनिर फोटो खिचिरहनु भएको छ मेयर साहबको स्टेचुमा चाहिँ यहाँनिर उहाँले।
ल घाँटीमा अलि टसाउनु, अलि टसाउनु।
ल ल हाम्रो दिदी पनि ल है अलि टसन हो दामे दामे ल
हो गुड। अहिले चाहिँ ठ्याक्कै मेयर साहबै देखिनु भयो है।
जय श्रमदान ल
ल ल टाँस्नु हो, टाँस्नु।
जय श्रमदान ल।
कति केजीको रहेछ ढुङ्गा?
ओहो गजब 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 गजब।
100।